नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। राजनीति सहित समाजका हरेक क्षेत्रमा सुधारको आवश्यकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, स्टन्टबाजीबाट देश नचल्ने जिकिर। आज शहीद दिवस, देशभर विभिन्न कार्यक्रमको आयोजना, शहीदको सपना साकार पार्न सबै लाग्नुपर्नेमा जोड। प्रधानमन्त्री केपी शर्मा ओलीबाट शहीद स्मारकमा पुष्पहार अर्पण, शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनका लागि काम गर्ने शौर्य प्राप्त हुने प्रधानमन्त्रीको भनाई। पाथीभराको काफ्लेपाटीबाट सशस्त्र प्रहरीको क्याम्प हटाउन युवाहरूको चेतावनी, संस्कृति जोगाउँछु भन्दा गोली खानुपर्ने भन्दै प्रश्न तेर्स्याउँदै। अध्यादेशहरू फास्ट ट्र्याकबाट पारित गराउने सरकारको निर्णय, संसदको दोस्रो बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची, विपक्षीले विरोध गरे प्रतिवाद गर्न प्रधानमन्त्रीको निर्देशन। सत्तारूढ दलले दावी गरे जस्तो संसदको हिउँदे अधिवेशनबाट फटाफट कानुन बन्नेमा आशंका, अधिकांश विधेयक समितिमै अड्किए, सत्ता पक्षले नै व्यवस्था गरेको विपक्षीको आरोप। ताप्लेजुङमा केबल कारका सम्बन्धमा देखिएका विवाद समाधान गर्दै निर्माणको कार्यलाई निर्बाध रूपमा अघि बढाउनु पर्ने योगेश भट्टराईको भनाई। आन्दोलनरत पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन, सरकारलाई गिरफ्तार भएका व्यक्तिहरू रिहा गर्न र घाइतेहरूको उपचारको व्यवस्था गर्न माग। धनकुटाको शहीद भूमि गाउँपालिकालाई साँगुरीगढी गाउँपालिकासँग जोड्ने त्रिवेणीमा तमोर नदीमाथि लगाइएको झोलुङ्गे पुल जीर्ण, जोखिमपूर्ण पुलबाट स्थानीय आवत जावत गर्न बाध्य। नवलपुर, तनहुँ र चितवनमा पर्ने देवघाट धाम स्थित कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा मकर स्नान गर्न आउने भक्तजन अधिक, भारतबाट समेत भक्तजन थपिँदै। झापाका 15वटै पालिकामध्ये 12वटामा मानव र हात्तीबीच द्वन्द्व, गौरादह र गौरीगञ्जमा छैन खासै असर, झापा गाउँपालिकामा मकैको सिजनमा मात्रै हात्ती देखा पर्दै। झापामा 55,000 बालिका तथा किशोरीलाई महिलामा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी विरुद्धको खोप लगाइने, दमक नगरपालिकामा 6,523 जनालाई लगाउने तयारी। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकप्रति नेपाल पत्रकार महासङ्घको आपत्ति, सच्याउनका लागि माग। सबै क्षेत्रमा समान सहभागिताका लागि सङ्घर्ष गर्दै लुम्बिनी प्रदेश सभाका महिला सदस्य, सामाजिक विकास मूल मुद्दा। जनकपुर उपमहानगरपालिकाद्वारा मन्दिरको जग्गामा घर बनाउन रोक, अवैध संरचना भत्काउने तयारी। उद्यमशीलताको विकासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जोड, नेपाल स्टार्टअप र एसएमई समिटको उद्घाटन। अव्यवस्थित सुकुम्बासी बस्तीलाई व्यवस्थित बनाउँदै धरान उपमहानगरपालिका करको दायरामा ल्याउने प्रयास। दोलखाको दुर्गम बस्ती लप्ची सडक सञ्जालमा जोडिँदै बहुवर्षीय ठेक्का लगाउन 20 करोड स्रोत सुनिश्चित। भारत लगायत तेस्रो देशबाट आउने सस्तो मूल्यको महसँग प्रतिस्पर्धा गर्न नसक्दा नेपाली उत्पादक बजारको खोजीमा, उत्पादन सन्तोषजनक भए पनि बजारको भने अभाव। मासिँदै गएको उखु खेती फेरि विस्तार गर्ने प्रयासमा पाल्पाको रामपुरका युवा, स्थानीय उत्पादनबाटै खुँदो र गुणको माग पूरा गरिँदै। आगामी वर्ष विकासशील मुलुकमा स्तरोन्नति हुने भए पनि देशको आन्तरिक अवस्था अझै कमजोर, उत्पादन नबढ्दा निर्यातकै भर, व्यापार सुविधाको निरन्तरता खोज्न सुझाव। चिनिया एआई स्टार्टअप डिपसिकले विश्व बजार तरङ्गित, च्याट जीपीटीलाई उछिन्दै एप्पल स्टोरमा सबैभन्दा धेरै डाउनलोड र अमेरिकी टेक कम्पनीको सेयरमा व्यापक गिरावट। अमेरिकाले 1365 जना नेपाली नागरिकलाई फिर्ता गर्दै निष्कासनमा परेकाहरूको सूची पनि सार्वजनिक। एन्फा महिला लिगको उपाधि एपीएफ क्लबलाई, फाइनलमा नेपाल पुलिस क्लब 4-0ले पराजित। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण फागुन 11 गतेदेखि काठमाडौँमा सुरु हुने प्रतियोगितामा ए डिभिजन विदेशी सहित 10 टोलीको सहभागिता रहने, विजेताले 15,11,111 रुपैयाँ पुरस्कार पाउने। र काठमाडौँमा जारी सभापति कप फुटबल प्रतियोगिताको ट्रफी अनावरण, उपाधि छिनोफानो भोलि, उपाधिका लागि सङ्कटा क्लब र आयोजक भिड्ने। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।